तेरो श्रीमती विवाह गरेर अन्यत्र जान्छ भनिसकेपछि आफ्नो श्रीमती नै मारिदिने।
उसलाई पछाडिबाट ढुङ्गाले प्रहार गरेर उसको घाँटीमा यस्तो पछाडि चाहिँ हानेर उसलाई तल झारेर चाहिँ उसको एकदमै त्यो यहाँनिर काटेको, उसको अझै यहाँ अपरेसन गरेको ठाउँै छ टाउकोमा।
जस ती दिनसम्म हस्पिटलको बेडमा सुतेँ आइसीमा। त्यसपछि मेरो हात गोडा एकदम थरथरी काम्ने अनि बदला त अवश्य लिनेछु।
दर्शकबिन, दिदी यति आँटिलो हुनुहुन्छ कि उहाँ म सन्चो भएपछि तपाईँहरूलाई केही पनि दुःख दिँदैन, म निको भएपछि म आफै कानुनी प्रक्रियामा जान्छु र म सबै।
कृपया हाम्रो हेलो टिभी नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ दुईजना दिदी हुनुहुन्छ, उतातिर हुनुहुन्छ सरस्वती भुजेल हुनुहुन्छ भने यतातिर रिमा सापकोटा हिमालयन आश्रमकी सचिव हुनुहुन्छ। यति बेला हामीहरूले उहाँलाई किन भेटेका छौँ भन्दाखेरि भनिन्छ नि वास्तवमा श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्रा हुन्छन् होइन। श्रीमान श्रीमतीको झगडा परे पनि श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ। एकैछिन झगडा पर्छ र एकैछिनमा मेलमिलाप हुन्छ, एकैछिनपछि मेरो मायालु भन्न थाल्छन्। तर कोही श्रीमान यस्ता हुन्छन्, कोही श्रीमती यस्ता हुन्छन् कि आफ्नो त्यो झगडालाई ठुलै रूप ल्याइदिन्छन् र कोही मार्न विवश हुन्छन् भनेपछि कोही डिभोर्स गर्न विवश हुन्छन्। तर यति बेला डिभोर्सको कुरा आएको छैन, तर एकजना श्रीमानले एकजना श्रीमतीलाई मार्न पछि परेका छैनन्। एउटा श्रीमती एउटा तालिम सिक्छु भनेर हिँडिरहेको हुन्छ बाटोमा र बाटैमा ढुङ्गाले हानेर श्रीमतीलाई मार्न खोज्छन् र फालिदिन्छन् पनि। तर 24 दिनपछि सो श्रीमती भेटिन्छन्। त्यो श्रीमती को हो भन्दाखेरि तपाईँले देखिरहनु भएको छ, अलिकति हेर्दाखेरि पनि को पीडित हो भन्ने कुरो तपाईँले आकलन गर्न सक्नुहुन्छ। यति बेला दिदी हुनुहुन्छ, उहाँलाई 24 दिनपछि भेटिनु भएको छ उहाँ होइन। जो श्रीमानले उहाँलाई मरिगो भनेर मरी भनेर फालिदिनु भएको थियो र उहाँका आफन्तले भेटाइसकेपछि र दिदीले भेटाएर अहिले आश्रममा ल्याएर राखिरहनु भएको छ होइन। सर्वप्रथम दिदीहरूलाई स्वागत गर्न चाहन्छु र के कसरी भएको थियो, किन भएको थियो घटना, श्रीमानले त्यस्तो किन गर्नुभयो भन्ने कुरा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
सर्वप्रथम म दिदीसँगै जान्न चाहन्छु होइन, उहाँ अलिकति कम बोल्न सक्नुहुन्छ, उहाँ निकै गम्भीर अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बोल्न सक्नु हुँदैन है। दिदीको यो अवस्था हुनुमा के कारण देख्नुहुन्छ तपाईँले, कहाँबाट भेट्नुभयो, अहिले आश्रममा तपाईँले नै लिएर यहाँ राखिरहनु भएको छ होइन?
नमस्ते, म रिमा सापकोटा। अब मैले सरुको केसलाई भन्दा चाहिँ अब हुन त अब हामी अब दिनरातै अहिले दिनदुखीको सेवा नै गरेर अब हिँडिराखेको छौँ। कहिले को हुन्छ कहिले को हुन्छ मेरो साथमा अब देखि नै रहनु भएको छ सबै दर्शकहरूले पनि होइन। अब यही क्रममा चाहिँ हाम्रो सरस्वती भुजेललाई चाहिँ हाम्रो ओमनबाट सबु सुनुवार दिदीले मलाई एउटा मेसेन्जरमा फोटो पठाएर, बहिनी अब यत्रो सबै बाआमाहरूको सबैको सेवा गरेर तपाईँ हिँडिरहनु भएको छ, एउटा यस्तै पीडितको चाहिँ फोटो मसँग आइपरेको छ, उसलाई पनि ऊ पनि एकदम पीडित भएको रहेछ, उसको नि केही उद्धार गर्नु पर्यो भनेर फोटो पठाउनु भयो र के भएर चाहिँ त दिदी भनेर भन्दाखेरि अनि उहाँले मलाई उसको भोइस रेकर्डदेखि लिएर अनि उहाँ दिदीले पनि सबु सुनार दिदीले पनि मलाई पठाउनु भयो रेकर्डहरू अनि म्यासेजहरू पठाउनु भयो र मैले अनि उसैसँग डाइरेक्ट कुराहरू गरेँ। उसको नम्बर उसले मलाई फेसबुकमा कन्ट्याक्ट गर्यो। त्यसपछि सबै कुराहरू मैले सोधेँ। सोद्धाखेरि उसले मलाई भोइस म्यासेज पठाउँदाखेरि चाहिँ उसलाई खास ऊ 2 वर्ष विदेश पनि बस्न गएको रहेछ, कुवेत गएको रहेछ। 2 वर्ष कुवेत गएर फर्केर आएर चाहिँ यहीँ अब नेपालमै सिलाइ सिक्छु, विदेश जान पनि उसले नजाऊ भनेर जान नदिएको र अब यहीँ बसेर बरु केही गर्छु भनेर ऊ सिलाइ सिक्न थालेको रहेछ। उसको दुईवटा बच्चा पनि रहेछ, एउटा 10 वर्षको एउटा 7 वर्षको बच्चा रहेछ, छोराछोरी नै। अनि अब म सिलाइ सिकेर यहीँ केही गर्छु नि त भनेर लाग्दाखेरि ऊ सिलाइ सिक्न जाने क्रममा चाहिँ उसलाई पछाडिबाट ढुङ्गाले प्रहार गरेर उसको घाँटीमा यस्तो पछाडि चाहिँ हानेर उसलाई तल झारेर चाहिँ उसको एकदमै त्यो यहाँनिर काटेको, उसको अझै यहाँ अपरेसन गरेको ठाउँै छ टाउकोमा। अनि त्यहाँ ऊ मऱ्यो भनेर ऊ चाहिँ भागेको रहेछ, तर यताउति मान्छेहरूले देख्नुभएछ र ऊ रगतको तालमा पुरा डुबिराखेको बेहोस अवस्थामा भेटिसकेपछि त्यहाँको मान्छेलाई सानो बच्चाले देखेछ र उसकै दिदीको छोरी कसले देख्यो अरे। त्यसपछि उसलाई चाहिँ हस्पिटल लानलाई त्यहाँको मान्छेहरूले आतुरेर हस्पिटल लिएर जानुभएछ, धुलिखेल हस्पिटल।
उहाँलाई कति दिनपछि त्यस्तो अवस्थामा भेटिएर उद्धार गरिएको हो दिदी?
त्यही दिनमै त्यतिखेरै भेटेको रहेछ। त्यो पिटेर ऊ चाहिँ भागेछ, दिदीको छोरीहरूलाई पनि भागेछ र पिट्न खोजेछ र उनीहरू छोरीहरू भागेछन्। त्यसपछि ल सानीमालाई माऱ्यो अब के भयो भनेर उनीहरू आयो होला नि त बच्चाहरू, आएपछि अरू मान्छेहरूलाई गुहार लाएर बोलाएपछि ऊ भागिसकेको रहेछ र उसलाई त्यतिखेर नै भेटेको भएर नै ऊ बाँच्यो, नत्र एक दिन मात्रै ढिला भयो भने ऊ त मर्थ्यो नि उसको अवस्था सुन्दाखेरि। अनि त्यसपछि उसलाई धुलिखेल हस्पिटल पुर्याइएको रहेछ। धुलिखेल हस्पिटलमा उसलाई 24 दिनसम्म आइसियुमा राख्दाखेरि 24 दिनको दिनमा उसको होस आएको रहेछ र उसको 24 दिनसम्म त्यहाँ भएपछि ऊ कति 1.5 महिना धुलिखेल हस्पिटलमा बस्यो भनेको होइन, 1.5 महिना धुलिखेल हस्पिटलमा बसेर उसको सबै उपचारहरू भयो। हुँदै जाँदाखेरि उसलाई ऊ पुरै तगडा मान्छे, विदेशमा गएर कमाउन सक्ने मान्छे भनेको यस्तो अवस्थाको मान्छे त होइन। अब अहिले ऊ त हिँड्न सक्दैन, शरीर एकदम काम्ने थरथर हुने, घाँटी बोल्न सक्दैन, उसको हरेक कुराको कमजोर छ अहिले। भनेपछि अब त्यहाँ पनि मजासँग उपचार गर्दा गर्दै 4-5 लाख खर्च गरेर नै अब त्यहाँ नै अझ पैसा तिर्न नसकेर रिपोर्ट पनि आएको छैन भन्ने कुरा उसले गरिरहेको छ अहिले पनि होइन। अब भने उसको पीडादायक अवस्था भनेको त्यही हो। अब श्रीमान श्रीमतीको बिचमा श्रीमानले अब श्रीमतीलाई मार्छु भनेर त्यो अवस्थामा पुरा यो अवस्थामा चाहिँ पुर्याएको रहेछ।
दिदीसँग म थोरै बोल्न चाहन्छु। दिदी अलिकति बोल्न सक्नुहुन्छ भने अलिकति बोल्नुहोला है। तपाईँ बोल्न गाह्रो छ तर पनि तपाईँको कुरा अलिकति, तपाईँको पीडा अलिकति तपाईँकै आवाजबाट सुन्यो भनेपछि दर्शकहरूले तपाईँलाई सहयोग गर्न त्यो रुचाउनु हुनेछ होइन। तपाईँ बोल्न सक्नुहुन्न तर पनि अलिकति तपाईँलाई दुःख दिए जस्तो पनि भयो र त्यो सोध्न चाहेको जस्तो पनि भयो है। दिदी कस्तो छ तपाईँलाई अहिले? तपाईँको स्वास्थ्य अलिकति राम्रो हुँदै गइरहेछ कि के भइरहेछ?
पहिलाको भन्दा त निकै राम्रो भएको। पहिला जस 3 दिनसम्म हस्पिटलको बेडमा सुतेँ आइसीमा। त्यसपछि मेरो हात गोडा एकदम थरथरी काम्ने अनि एकदम हिँड्न नसक्ने, चक्कर लाग्ने भइरहेको अवस्थामा पनि डक्टरहरूले एक हप्तासम्म मलाई थेरापी गर्नुभयो होइन। त्यसपछि मेरो यो मलाई होस आउँदाखेरि यो हात यस्तो थियो अनि यो दाहिने खुट्टा पनि छोटो भएको जस्तो लाग्थ्यो अनि टेक्न सक्दैन थिएँ मैले। जब एक हप्ता मलाई यस्तो थेरापी दिनुभयो तब मैले दाहिने खुट्टाले पनि अलिअलि टेक्न थालेँ। अनि घर गएको एक महिना पछाडिदेखि लट्ठी टेकेर अलिअलि बाहिरभित्र गर्न सक्ने भएँ। अनि अहिले भनेको मलाई धेरै अवस्था अनि आवश्यकतै भनेको मलाई उपचारको छ होइन। उपचारको खाँचो, उपचार गरेपछि म निको भएर आफै स्वस्थ हुन सकेदेखि मैले हजुरहरू साथ सपोर्ट पाएदेखि अनि म आफै अनि मेरो जुन कानुनी रूपमा गएर अनि म बदला त अवश्य लिनेछु।
दर्शकबिन, दिदी यति आँटिलो हुनुहुन्छ कि उहाँ म सन्चो भएपछि तपाईँहरूलाई केही पनि दुःख दिँदैन, म निको भएपछि म आफै कानुनी प्रक्रियामा जान्छु र म सबै मेरो श्रीमानलाई पक्राउ गराउने हुन्छ कि मैले न्याय कसरी पाउनुपर्छ सबै आफै म अगाडि बढ्छु, आफै कानुनी तरिकाले म अगाडि बढ्छु भन्ने त्यो अठोट लिनु भएको छ। निकै राम्रो हो दिदी, एउटा महिला भएर विदेश गएर पनि पैसा कमाएर आएर अब नेपालमै काम गर्छु, नेपालमै सिलाइ कटाइको काम गर्छु भन्दाखेरि श्रीमानले यसो नगर त्यसो नगर भनेर मार्नै तरिकाले ढुङ्गाले हान्नु र त्यसरी मर्यो भनेर फालिदिनु निकै दुःखदायी कुरा हो वास्तवमा होइन। हाम्रो नेपाली समाज अहिले कतातिर गइरहेछ, कतातिर फर्किरहेछ भन्ने कुरो निकै दुःख लाग्छ हाम्रो नेपाली समाजमा देख्दाखेरि। कहिले कता घटना भइरहेको हुन्छ, कहिले बलात्कार भइरहेको हुन्छ, कहिले श्रीमानले श्रीमतीलाई मारिरहेको हुन्छ, कहिले श्रीमतीले श्रीमानलाई मारिरहेको हुन्छ, कहिले बुहारीले सासूलाई मारिरहेको हुन्छ। निकै दुःखद घटनाहरू घटिरहेछ है। दिदी हजुरसँग फेरि विगतमा फर्किन चाहन्छु म। खास तपाईँ सिलाइ कटाइ सिक्छु भनेरै तपाईँको श्रीमानले त्यसो गर्नुभएको हो कि तपाईँको घर झगडा केही भएको थियो कि त्यति बेला केही भएको थियो कि भएको थिएन?
त्यो त खासै गरी होइन, उहाँले झाँक्रीलाई देखाउनु भएको रे अनि हात हेराउनु लाउनु भएको रे। अनि त्यसपछि झाँक्रीले चाहिँ तेरो बुढी पोइल जान्छ भनेर भनिदिनु भएछ होइन। अनि म सिलाइ कटिङहरू सिक्नको लागि गइरहेको थिएँ। मैले कुर्ता सुरुवालसम्म सिलाउनलाई जानेको छु होइन। 3 महिना भएको थियो म सिलाइ कटिङ गर्न। अनि झाँक्रीले त्यसो भन्नुभएछ। अनि मलाई मेरो मोबाइलहरू पनि सबै खोज्नुभयो उहाँले। मोबाइल नहुँदा के चाहिँ हुन्छ र भनेर सिम सेटै उहाँलाई दिएँ मैले। दिएँ, मेरो कुनै शङ्का छैन, त्यस्तो होइन। म वास्तवमा उहाँले सोच्नु भएको रहेछ श्रीमती पोइल जान्छ, तर मेरो त्यो होइन कि भनाइ। मैले जति विदेशमा कमाएँ मेरो छोराछोरीको लागि कमाएको थिएँ होइन। जति गर्छु मेरो छोराछोरीको लागि गर्छु भनेर मैले त्यति गरेको थिएँ। र मलाई पुरुषको भनेपछि कुनै पनि विश्वास पनि लाग्दैन थियो। मैले यहाँ मात्रै होइन, यो साल मात्रै होइन, 10 साल अगाडिदेखिको घटना यसरी घटाउँदै आउनुभएको थियो मेरो श्रीमानले मेरो जीवन। सौता ल्याउने, उहाँले कमाउनुहुन्थ्यो, अर्को ल्याउनुहुन्थ्यो, उहाँले कमाउनुहुन्थ्यो, अर्को ल्याउनुहुन्थ्यो। र पनि म एकदम आँटिलो भएर होइन, मैले अन्त जान के सोचेँ भनेदेखि मैले अर्कोसँग गएँ भने यस्तै त हो नि, मेरो छोरा छ छोरी छ, म विदेश जान्छु कमाउँछु भनेर म विदेश गएँ, कमाएँ, फर्केँ मेरो छोराछोरीको लागि। मेरो जेठाजुले अस्ति र मलाई के भन्नुभयो, तँ यस्तैतिर मेरो भाइले यस्तो गर्यो त होइन, तँ दुनियाँ केटासँग मारेर हिँड्यो होला, अनि मेरो भाइले यस्तो गर्यो भनेर मेरो मोबाइल नै फुटाउनु भयो। ठिकै छ, ओके, मैले नसकिन्सम्म हजुर जे गर्नुहुन्छ गर्नुहोस्, समाजको अगाडि बोल्नुहोस्, हजुरले सक्नुहुन्छ भने समाजको अगाडि बोल्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो, म तँलाई मेरो मोबाइल होइन चाहियो भनेदेखि मान्छेको अगाडि पैसा खट्को भनेर दिन्छु भन्नुभयो। मैले भने म निको हुन्छु, यो घरमा फर्केर आउँछु म, मेरो छोरा छ छोरी छ, अवश्य भाइ नभेट्ला तर तपाईँले मेरो अधिकार दिलाउनुपर्छ भने मैले। म बरु के भन्ने मैले।
एकदम पनि कति हाँसो लाग्छ क्या, कुन समाजमा जिउँदै हुनुहुन्छ दाइ तपाईँ? एउटा झाँक्रीले तेरो श्रीमती विवाह गरेर अन्यत्र जान्छ भनिसकेपछि आफ्नो श्रीमती नै मारिदिने, अलिकति लाज लाग्छ कि लाग्दैन दाइ? आजको 21औँ शताब्दीमा आएर तपाईँ आफ्नो झाँक्रीले भनेको आधारमा आफ्नो श्रीमतीको लाई शङ्का गरेर त्यसरी मारिदिने। ल शङ्का गर्नुभयो ठिक छ, ल शङ्का गर्नु एउटा स्वाभाविकै पनि हो, श्रीमान श्रीमतीमा शङ्का हुन्छ नै, शङ्का भएर नै तपाईँहरूको सम्बन्ध अगाडि बढिरहेको हुन्छ। तर शङ्का गरेर मान्छे नै मारिदिने त होइन नि त। उहाँले तपाईँलाई आफ्नो नम्बर सिम सेट सबै दिनुभएको रहेछ, तपाईँले उहाँलाई शङ्का गर्नुहुन्थ्यो भने पिछा गर्न सक्नुहुन्थ्यो होला, उहाँले त्यस्तो नराम्रो काम गरेको भए तपाईँ कतै मुद्दा हालेर उहाँसँग डिभोर्स पनि गर्न सक्नुहुन्थ्यो होला। त्यस्तो सल्लाह पनि दिन्छु म तपाईँलाई वास्तवमा होइन, यदि उहाँले त्यस्तो नराम्रो काम गर्नुहुन्थ्यो भने होइन, यदि गर्नुहुन्न थियो भने त तपाईँले आफ्नो सम्बन्ध राम्रोसँग अगाडि बढाउन सक्नुहुन्थ्यो नि त। कति लाज लाग्छ क्या तपाईँको त्यो कुरा सुन्दाखेरि होइन, अलिकति तपाईँलाई लाज लाग्नुपर्ने दाइ। म यही भन्न चाहन्छु, दाइका लागि धेरै शब्द छैन, तर यति शब्दले तपाईँलाई काफी हुन्छ होला कि मैले मेरो श्रीमतीलाई कति नराम्रो व्यवहार गरेको रहेछु, म कति गिरेको रहेछु, म कति नराम्रो मान्छे रहेछु, म आफै आत्महत्या गर्नसम्म पुग्छु भन्ने तपाईँले सोच्नुहुन्छ होला त्यस्तो यो भिडियो हेरिसकेपछि। वास्तवमा दिदी यति दुःखमा हुनुहुन्छ दिदी, तपाईँले यति धेरै साथ दिइरहनु भएको छ, अन्यत्र अन्य मान्छेहरूलाई पनि धेरैलाई साथ दिनुभएको छ तपाईँले होइन। यस्तो काम गरिरहँदाखेरि तपाईँले आफूलाई चाहिँ के सोच्नुहुन्छ तपाईँले?
मैले आफूले आफूलाई अब के सोच्ने भन्दा पनि अब म त यस्तै यस्तै कामको लागि चाहिँ म जन्मिएको रहेछु होइन। अब छन् नि अब लेडिजहरू भनिन्छ हिजोका दिनमा लेडिज भनेको चुल्हा र चौकामा मात्रै सीमित हुन् होइन, घरका ऊ मात्रै हुन् भनेको हुन्छन् भने, तर होइन। ल देवी लेडिज भनेको चाहिँ नारी भनेको चाहिँ एउटा देवी पनि हो, दुर्गा भगवानी सबैको रूप पनि हो भनेको जस्तै म नि एउटा कुनै एउटा देवीको साथ लिएर चाहिँ एउटा भगवान्कै रूप प्रकट भएको जसरी म जहाँ पनि यस्ता दिनदुखीहरूको उसमा चाहिँ उनीहरू म राति हुन्छ मलाई उनीहरूकै अनुहारहरू झलझल आइरहेको हुन्छ होइन। अब दिनदुखी बुवा आमाहरूदेखि लिएर पीडित बेसहारा भएका अलपत्र परेका सम्पूर्णको उसमा चाहिँ धड्कनमा चाहिँ म धड्किसकेको छु कि अहिले यतिखेर जसले पनि भन्नुपर्दाखेरि रिमा कहाँ छिन् भनेर खोजेको छ कि जस्तो फिल मलाई भइरहेको हुन्छ। भनेपछि मलाई त यो त एकदम मेरो भाग्यको कुरा हो होइन, मैले यो म यस्तैको लागि नै जन्मेको हो, मैले यो गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र म जहाँ भए पनि जतिखेर पनि म एकछिन मैले 5-7 घन्टा बेडमा मैले केही रेस्ट पाएँ भने त्यतिखेरको उसमा अवस्था पनि कतिखेर घन्टी बज्यो नि म दौडिन्छु, मलाई त्यो मतलब हुँदैन। तर म अघि पछि भनेको कहाँ अब हिमालय वृद्धाश्रममा बिहानै म आश्रममा पुगेको हुन्छु होइन। हिमालय वृद्धाश्रमका बुवा आमाहरू अब कतिखेर छोरी आउँछ भनेर उहाँ नि वेट गरिरहनु भएको हुन्छ। म त्यहाँ जान्छु, मैले सकेको सेवा सबै गरेर आमा बुवालाई गरेको हुन्छु। र अरू अब यो यहीँ सरू भुजेललाई मैले यहाँ लिएर आएर अब हाम्रो आशीर्वाद वृद्धाश्रममा राखेको छु होइन। अब उनी यहाँ हुन्छन्, दिदी तपाईँ कतिखेर आउनुहुन्छ भनेर उनले पनि फोन गरिरहेको हुन्छन्, मेसेज गरिरहेको हुन्छ। अब उसको लागि मैले के गर्ने, कतिसम्म सक्छु त मैले गर्न होइन। अरू त म अब न्याय मेरो हातमा छैन होइन, कानुन मेरो हातमा छैन र अपराधी भागिरहेको छ, उसलाई खोज्न हिँड्ने मसँग टाइम छैन। र मैले उसलाई एउटा उसलाई चराइरहेको घाउमा मलम बनेर शीतल दिने मेरो दुई शब्दहरू र मैले सकेको साथ सपोर्टहरू उसलाई मैले दिइरहेको छु, गरिरहेको छु। र अब उसको भनेको मेन अहिले उपचारको लागि एकदम जरुरत छ। अस्ति मैले एकचोटि लगेर ग्रिन सिटीमा उपचार पनि ट्रिटमेन्ट गराएँ, सबै चेकअप गराएँ।
अहिले ट्रिटमेन्ट चाहिँ कसरी अगाडि बढिरहेछ दिदीको स्वास्थ्य अवस्था निकै नाजुक छ, अघि हिँड्दाखेरि म देखेँ कति गाह्रो गरेर हिँड्नुहुन्छ होइन, आदेश लागेर हिँड्नुहुन्छ, कसरी उपचारहरू अगाडि बढाइरहनु भएको छ?
हजुर एकदम धेरै नै उसको त्यो अझ नाकबाट ब्लड भइरहेको थियो अस्ति अस्ति, अहिले त ब्लड छैन, यो चाहिँ घाउ मात्रै हो।
अहिले पनि नाकबाट ब्लड
उसको औषधि हालेर ब्लड चाहिँ रोकियो होइन, औषधि हालिरहेछ। मैले ग्रिन सिटीमा सबै त्यो उसको पहिलाको रिपोर्ट नभएको कारणले गर्दाखेरि सबै रिचेक गराएको अस्ति होइन, आजभन्दा एक हप्ता कति 2 हप्तै हुन लाग्यो होला। अब त्यो गर्दाखेरि त्यहाँ चाहिँ त्यो पुरानो रिपोर्टहरूमा केही पनि देखिएको छैन, अरू सबै राम्रो हुँदै आइरहेछ। उसलाई भनेको अब शारीरिक अवस्थामा चाहिँ उसलाई थेरापीको एकदम आवश्यकता छ। थेरापी गर्नको लागि मैले अस्ति पनि अब हामीले हुन त सहयोगको हातहरू फैलाइरहेछौँ होइन, अभियानहरू पनि अब उता ओमनबाट सबु सुनार दिदीले नि चलाइरहनु भएको छ, मलेसियाबाट सुमन थापा मगरले पनि चलाइरहनु भएको छ होइन, सहयोग गर्छु भनिरहनु भएको छ उहाँहरूले पनि। अब अहिलेसम्म चाहिँ केही सहयोग आएको छैन, हात परेको छैन। मैले उसलाई भनेको ग्रिन सिटीमा लगेर बाँकी बिलमा नै चेकअप गराइरहेको छु। अब आज पनि मैले उसलाई लिएर जाँदैछु। सबु सुनार दिदीले भन्नुभएको छ म सकेको सहयोग आज त्यो रकम तिम्रो जुन बाँकी भएको अस्तिको चाहिँ लगेर तिर, म त्यो पैसाको लागि बन्दोबस्त गरिदिन्छु र अरू पैसा अब बिस्तारै गर्दै जाउँला, तर उसलाई ट्रिटमेन्ट चाहिँ गराइहालौँ भन्ने कुरा उहाँले साथ एकदम दिइरहनु भएको छ दिदीले होइन। अब र अब सुमन थापा सरले नि भन्नुभयो भनेर नानीले नि भनिराखेको छ र मलाई पनि अस्ति एउटा म्यासेज गर्नुभएको थियो। त्यो हो भने सुमन थापा सरले नि अब छिटोभन्दा छिटो उहाँको लागि सहयोग जुटाइदिएर अलिकति मलाई सजिलो हुन्थ्यो गर्नको लागि। अब म दौडिनु नि पर्छ, मैले उसको लागि मात्रै टाइम दिन त भ्याउँदिनँ। अब अस्ति भर्खरै उसलाई हेर्दा हेर्दै केसमा वीरगन्जबाट देखिहाल्नु भयो एकजना डोमी पनावा डोमी आमालाई राति ल्याइयो, ल्याएर हामीले किर्तिपुर हस्पिटलमा उपचार गराउँदा गराउँदै कति दौड्नु भयो, त्यहाँ पनि दौडिँदा आमालाई अब हामीले बचाउन सकेनौँ, एकदम दुःखको कुरा हो। हामीले गर्न खोजेर सफल पारेर उहाँलाई बचाउन पाए हामी धेरै नै खुसी हुन्थ्यौँ होइन। एकदम दर्द पीडामा हुँदाखेरि चाहिँ फेरि हिँडेर के गरौँ भने जस्तो नि एक दुई दिन त म त्यसै शिथिल भएँ अस्ति आमा बितेपछि। अनि सङ्क्रान्ति भयो, उता बुवा आमाहरूलाई पनि टाइम दिनु पऱ्यो। अब आज अहिले उसलाई हस्पिटलै लान भनेर म आइरहेको छु होइन। अब त्यही हो, हामी सबै सहयोगी मनहरूले अब अलिकति अलिअलि गरेर भने पनि उसलाई सहयोग गराइदिएर चाहिँ उसको उपचार मात्रै गराएर उसको शरीर ठिक भयो भने उसले आफैले भनेको छ न्यायको लागि कहाँ जानुपर्ने म आफै जान्छु लड्छु भनेको छ भने चाहिँ उसको भनेको मेन उपचारको लागि हामीले सहयोग गरिदिउँ भनेर चाहिँ म सबैजनालाई भन्छु र मेरो पनि आत्माबाट त्यही नै गरेर उसलाई साथ दिइरहेको छु।
पक्कै पनि हामी नेपाली अलिकति आर्थिक रूपले कमजोर छौँ होला होइन, तर पनि हामी नेपालीहरू विदेश गएर भए पनि या त घरमै केही कोटो कोदालो गरेर भए पनि थोरै पैसा कमाएको थोर थोरै आफूले नास्ता खाने 50 रुपियाँ खान्छु भने 10 रुपियाँ कम गरेर खाएर 40 रुपियाँको मात्रै खाएर 10 रुपियाँ जम्मा गरेर हामी सहयोग गर्न पछि पर्दैनौँ। नेपाली दाजुभाइ दिदीबहिनी सबै ठुलो मनकारी, धेरै मनकारी हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। पक्कै पनि आशा गर्छौँ तपाईँले यो भिडियो हेरिसकेपछि, दिदीको यो अवस्था देखिसकेपछि पक्कै तपाईँलाई सहयोग गर्न मन लाग्छ होला। सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो डिस्क्रिप्सनमा दिदीको नम्बर देख्न सक्नुहुन्छ, उहाँहरूले खाता नम्बर छ होला, उहाँहरूको खाता नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ र तपाईँले हाम्रो अफिसियल नम्बर पनि त्यहाँ देख्न सक्नुहुन्छ। अफिसियल नम्बरमा तपाईँले फोन गरेर हामी मार्फतै तपाईँ मिडियामा आएरै हाम्रै अगाडि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँले त्यसरी पनि व्यवस्था गरिदिन्छौँ। दिदी, सहयोगको लागि चाहिँ के कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने, तपाईँहरूको खाता नम्बर केही छ भनेपछि भनिदिनुहोस् न हामीलाई।
खाता नम्बर त छैन, नानीको खाता नम्बर छैन होइन, उसको नागरिकता यहाँ ल्याएको छैन, नागरिकता छ, खाता नम्बर होइन। उसलाई अब आइएमई गर्न जानु पर्ने, तिमी फेरि आइएमई गरेर निकाल्नलाई जान अप्ठ्यारै हुन्छ होला होइन। अब के कति गरिदिनुहुन्छ उसले भन्छ नि, भन न तिमी नै भन।
हजुरलाई कसरी सहयोग गर्न सक्छौँ दिदी? कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँसँग कसरी सम्पर्क राख्ने, तपाईँका कसरी भेट्ने होइन, त्यो सबै भनिदिनु भयो भनेपछि सहयोगी मनकारीहरूलाई चाहिँ सजिलो हुन्थ्यो त्यसरी भएपछि है।
हुन्छ। अनि सहयोगको लागि भनेको अब मेरै नाउँमा आइएमबी गरिदिनु भयो भने त म हिँड्न नै सक्दिनँ। रिमा दिदी हुनुहुन्छ, उहाँको नाउँमा आइएमबी गरिदिनु भए पनि हुन्छ होइन। मलाई शारीरिक अवस्था एकदम कमजोर भएकोले गर्दाखेरि, उपचारको खाँचो भएकोले गर्दा अब हजुरहरूले जतिजनाले हेर्दै हुनुहुन्छ अनि हेर्ने बाँकी हुनुहुन्छ होइन, उहाँले पनि सहयोग अवश्य गर्नुहुन्छ होला र सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि सबैले सजिलो तरिका के भन्दाखेरि तपाईँले सरो दिदीको नम्बरमा सिधै फोन गरेर या त उहाँहरूलाई फोन गरेर तपाईँले उहाँहरूलाई भेटेरै सहयोग गर्नुभयो भने एकदम राम्रो हुन्थ्यो। र तपाईँ टाढा हुनुहुन्छ भने सरो दिदीलाई के अरे रिमा दिदीलाई आइएमई गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी नजिकै हुनुहुन्छ भने हामीलाई भेटेर, मैले अघि पनि भनिहालेँ, मिडिया मार्फतै तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। दिदी, तपाईँको स्वास्थ्य अवस्था छिट्टै निको होस्, तपाईँलाई धेरै सहयोग मिलोस् र भोलिका दिनमा तपाईँ निको भएर तपाईँको श्रीमानलाई कारबाहीमा ल्याउन सफल हुनुहोस्, तपाईँले आफूले न्याय पाउनुहोस्, त्यही कामना गर्छु। दिदी, यहाँहरूले समय दिनुभयो र यसरी दिदीलाई उद्धार गर्नुभएको छ। विशेष गरी रिमा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता दुखी गरिबहरूलाई र जो अन्यायमा पर्नुभएको छ उहाँहरूलाई धेरै उद्धार गर्दै सहयोग गर्दै आउनु भएको छ आजसम्म होइन। भोलिका दिनमा पनि त्यो सहयोगी मन, त्यो सहयोगी हात कहिले पनि पछाडि नहटोस्, त्यही कामना गर्छु दिदी म।
हस्, धन्यवाद। म पनि अब हाम्रो हेलो टिभीका भाइ हुनुहुन्छ मिलन भाइले अब जति पनि जुन दिनदेखि मलाई देख्नुभएको छ त्यो दिनदेखि फलो गर्दै म जहाँ उद्धारमा हिँडेको हुन्छु दिदी ल है भनेर आएको अनि आइरहनु नि भएको छ। र हामी जस हातेमालो गरेर अहिले मिडियाले धेरै कुराहरू, धेरै दुःख दर्द पीडाहरूलाई बाहिर निकालिदिनु भएको छ र त दुखीहरूले पनि एउटा आफ्नो घाउमा मलम लाउन पाइरहनु भएको छ। सहयोगी भावना एकदम हाम्रो नेपालीहरूको छ, तर मान्छेहरू कहाँ गर्ने, कतिखेर गर्ने, कसरी गर्ने भनेर बसिरहनु भएको मान्छेलाई पनि
कतिपयले फेरि सहयोग गरेर पनि जो दुखी हुँदैन उसले पनि सहयोग मागिरहेको हुन्छ होइन, उनीहरूलाई सहयोग गरेर कोही पछाडि पर्नु भएको हुन्छ, म ठगिएँ कि भन्ने सोच हुन्छ होइन, कतिपयलाई त्यस्तो पनि हुन्छ।
हो त्यो सबै हुन्छ। त्यसले गर्दाखेरि अब जे होस् छर्लङ्ग त पारिदिनु भएको छ नि त मिडियाहरूले गर्दाखेरि होइन, कति भित्र दबिएका पीडाहरूलाई निकालिदिनु भएको छ, दुखीहरूलाई अब देखाइदिनु भएको छ। र हामीले पनि गरेको कामहरूमा पनि हिजो मिडिया नहुँदाखेरि गर्नु र अहिले गर्नुमा धेरै फरक छ नि त। हामीले यस्तो दुखीहरूको, यस्तो पीडितहरूलाई उद्धार गरिरहेछौँ, हामीले यतिकै भनेर हिँड्दा त यिनीहरूले यतिकै भने जस्तो पनि कतिले सोच्ने हुन्थ्यो भन्दा, तर आजको दिनमा धेरै सजिलो हामीलाई पनि भएको छ। र हाम्रो सहयोगी मनहरू नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा बसेर दुःख गर्न पक्कै पनि सजिलो छैन। म पनि पहिला 5-5 वर्ष विदेशमा बसेर दुःख गरेको मान्छे हो होइन, गाह्रो छ। र पनि आफ्नो त्यस्तो दुःख गरेर कमाएको उसबाट पनि धेरैलाई अहिले दिनदुखीहरूलाई सहयोग गर्नु भएको छ, एकदमै मान्नुपर्छ। म त यसको लागि एकदम स्यालुटै हान्छु जो विदेशमा बसेर दिनरात खटिएर आफ्नो परिवार छोडेर विदेशिएर पनि एउटा आफूले दुःख गरेर आर्जेको धन सम्पत्ति कटौती गरेर दिनदुखीको लागि भनेर अर्पिनु भएको छ, सहयोग जुटाउनु भएको छ। यसको लागि त धेरै धेरै हृदयदेखि नै सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रा यस्ता दिन दुखीहरूले हामी मन थिएन भने यिनीहरूले पक्कै पनि सेवा सुविधा पाउने थिएनन् होइन।
एकदमै एकदमै एकदम।
र भगवान् भनेको प्रकट हुने सिधै भगवान् होइन, हामी जस्तै मानवता नै हो भगवान् बनेर आउने हो, पठाउने हो।
भगवान्ले मान्छेलाई नै भगवान बनाएर पठाइदिने हो क्या, उनीहरू नदेखे पनि भगवानको रूपमा अरूलाई पठाइदिन्छ।
त्यही भएर त्यसरी एकजुट भएर चाहिँ हामी सबैजना चाहिँ एकजुट भएर यस्ता दुखी पीडितहरूको चाहिँ उद्धार गर्न हामी सबैमा साथ सपोर्ट भइदियो भने, जस्तै म यहाँ बसेर दौडेको छु, हिँडेको छु, गरेको छु, मलाई कतै बाहिरबाट त्यसरी सपोर्ट आयो, ल दिदी तपाईँले यसरी गर्नुभएको छ, ल है उसको लागि हामीले यति यो गरेछौँ भन्यो भने मलाई त्यतिकै साथ आउँछ, अझ आँट आउँछ, ओहो मैले अर्को पीडितलाई पनि गर्नु पऱ्यो नि। अब मसँग छैन, मसँग अलिअलि भएको त उनीहरूलाई ट्याक्सीमा लान्छु, यता गर्छु उता गर्छु, अब ओहो यो खानेकुरा छैन म किनेर ल्याइदिन्छु भन्छु, ल्याइदिन्छु, लाउने लुगा एउटा छैन मोजा भने टोपी भने ल्याइदिएँ, अब त्यो मेरो उसबाट भ्याएसम्मको त मैले गरिरहेको हुन्छु, तर धेरै सबै त मैले सक्दिनँ अवश्य पनि। यो सबैमा चाहिँ मैले मोजा टोपी किनिदिएको थिएँ, अर्कोले अर्को, अर्कोले अर्को गऱ्यो भने यो जम्मा भएर नै उहाँहरूले साथ र सपोर्ट पाउने हो।
एकदमै पक्कै पनि भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भनिन्छ होइन।
हो, त्यसै गरी सबैजनाको चाहिँ एकदम मनमा यो सेवाको भावना जागोस्। सेवामा जति आनन्द र शान्ति केहीमा पनि छैन, यो गरेर खेर जाँदैन होइन। हामीले 10 दियौँ भने हामीलाई 1000 थपिन्छ भन्नेकै छ।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि सबैजना यो हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरू सबैमा म यही विनम्र अनुरोध गर्दछु, दिन दुखीलाई दिएर मेरो सकियो कि मेरो घट्यो कि म दिन्न भनेर जाँगर नमारौँ, जति सकिन्छ जसरी सकिन्छ सहयोग गरौँ, सबैलाई सहयोगको भावना बढोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। हस्त धन्यवाद, नमस्कार।
पक्कै पनि दिदी, हिजोको दिनमा तपाईँ सुख हुँदा पनि मात्तिनु भएको थिएन र अहिले दुःख हुँदा पनि कति पनि नआत्तिनु होला। भोलिका दिनमा तपाईँलाई पक्कै पनि न्याय मिल्छ, त्यो आश्वासन होइन, मेरो तपाईँलाई विश्वास दिलाउन चाहन्छु है। तपाईँहरूलाई रिमा दिदी जस्ता अनेकन मान्छेहरूले सहयोग गरिरहनु भएको छ, अहिले तपाईँलाई विश्वास दिलाउन चाहिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ, अन्तिम बसाइमा चाहिँ।
उहाँहरूलाई धेरै धन्यवाद। अनि जुन सुमन थापा मगरजी हुनुहुन्छ, उहाँले मलाई गाविसको सिफारिस सिकाउनसम्म सहयोग गर्नुभयो। उहाँले भनिरहनु भएको छ अझै बहिनी तपाईँको लागि आर्थिक पनि म सहयोग गर्न चाहन्छु भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। त्यसपछि सबु सुनुवार दिदीलाई मैले उहाँलाई फेसबुकमा कन्ट्याक्ट गरेँ, उहाँले मलाई जुन सहयोग गर्नुभएको छ अनि आर्थिक सहयोग पनि गर्छु तिमीलाई भन्नुभएको छ।
रिमा दिदीलाई भेटाइदिने उहाँ नै हो,
त्यो रिमा दिदीलाई भेटाइदिने उहाँ नै हुनुहुन्छ। रिमा दिदीले मलाई यहाँसम्म ल्याउनु भयो, उहाँलाई धेरै धन्यवाद। अझै पनि उहाँहरूले गर्नुहुन्छ मेरो लागि, उहाँलाई धेरै धन्यवाद। अझै त म खुसी छु भनेदेखि म निको भइसकेपछि झन् यति धेरै धन्यवाद दिन्छु। अनि उहाँहरूलाई मलाई जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। अनि जुन फेसबुकमा चाहिँ नेपालीको लागि नेपाली अभियान, उहाँ सरले मलाई पहिलादेखि कन्ट्याक्ट गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो।
नेपाली
अनि उहाँले पैसा त सहयोग गर्नु भएन पहिला त। जुन पवित्र आरजी लामालाई उहाँले कन्ट्याक्ट गर्नुभयो, उहाँले त्यसपछि सुरेश भाइहरूले इन्डियाबाट पनि मेरो लागि भनेर पैसा सहयोग गर्नुभयो। पवित्र आरजी लामा भनेको नै मिडियामा बोल्नुहुन्छ, उहाँले भन्नुभएको थियो तपाईँलाई सहयोग गर्न घरमा आउँछु, तर उहाँले पैसा लिनुभयो तर कहाँ लगेर हाल्नुभयो थाहा भएन। उहाँको निम्ति उहाँहरूले गर्दा उहाँ जुन ओमनमा हुनुहुन्छ सर, उहाँले झगडा गरेर आइडी बन्द गर्नुभएछ। त्यसपछि उहाँले भन्नुभएछ किन गरिबको लागि चाहिँ साथी छैन, कसैको सहयोग छैन, हजुरहरूले उहाँको लागि भनेर उठाएको पैसा तपाईँहरूले लगेर त्यो के बनाएको छ नि अहिले हो त्यसको लागि हाल्नुभएछ होइन,
जोर्मु सुन्तलीको।
त्यसमा हाल्नुभएछ। अनि मैले अस्ति पनि भने पवित्र आरजी लामालाई, दिदी तपाईँले मिस तपाईँले मेरो लागि पैसा उठाउनु भएको थियो, म हस्पिटलमा छु, कोही भन्दाखेरि उहाँ बोल्नु भएन, कुन हस्पिटलमा दिदी भन्नुभयो, त्यति हो। उहाँले पैसाहरूको कुरा गर्नुभएको छैन।
पक्कै पनि तपाईँलाई छिट्टै निको होस् दिदी, त्यही कामना गर्छु होइन। तपाईँ निको भएर अघि पनि भने मैले, तपाईँले न्याय पाउनुपर्छ होइन, तपाईँको श्रीमानलाई कारबाही गर्नैपर्छ। यतिसम्मको अन्याय गर्ने होइन नि मान्छेलाई होइन। एउटा श्रीमती भनेको अघि पनि भने मैले, एकै रथका दुई पाङ्ग्रा हुन्, सधैँ सँगसँगै भएर सधैँ मिलिजुली अगाडि बढ्नुपर्छ र हाम्रो देश बनाउनुपर्छ, हाम्रो परिवार बनाउनुपर्छ, हाम्रो समाज बनाउनुपर्छ भन्ने धारणा राख्नुपर्छ। तर श्रीमानले यसरी श्रीमतीलाई एउटा झाँक्रीले भनेको आधारमा शङ्का गरेर मारेर फालिदिने पनि होइन होइन। तपाईँलाई छिट्टै न्याय मिलोस् त्यही कामना गर्छु दिदी। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कृपया हाम्रो हेलो टिभी नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।